आज चाहिँ हामी बाइनरी अक्टल र हेक्साडेसिमल बिचको इन्टर कन्भर्जन गर्न सिक्छौँ। So octal number is a 3 bit representation of a binary number, where hexadecimal number is a 4 bit representation of a binary number. So यो दुइटैलाई हामी वेटेड कोड पनि भन्छौँ, जसको वेट हामीले कसरी हेर्न सक्छौँ भने बाइनरी नम्बरमा हामीले यो पोजिसनको वेट 1, यो पोजिसनको वेट 2 र यो पोजिसनको वेट 4 भन्ने सम्झिनुपर्छ। यो पोजिसनको वेट 16, ओहो, यो पोजिसनको वेट 8, यो पोजिसनको वेट 4, यो 2 र यो 1। सो अब हामीले बाइनरी अक्टल नम्बरहरू, जस्तै मसित अक्टल नम्बरहरू के के छ भन्दाखेरि मसित 0 छ, 1 छ, अक्टल नम्बरमा 0 देखि 7 सम्म हुन्छ, हामी सबैलाई थाहा छ। 3 4 5 6 7। सो अब यस्तो सम बनाउनु पर्यो जसले चाहिँ यसको भ्यालु चाहिँ, अब फेरि यसको दुईवटा मेथडहरू छ। मेथड भन्दा नि सजिलो तरिका चाहिँ हामी स्कुलमा सानसानो बच्चाहरूमा गरेको जस्तो तरिका पनि छ, जस्तै 4वटा 0 लेख्ने, 4वटा 1 लेख्ने, 2टा 0 लेख्ने, 2टा 1 लेख्ने, फेरि 0 1 0 1 लेख्ने, त्यो तरिका आफ्नो ठाउँमा छ। त्यो होल टेबल बनाउँदाखेरि सजिलो हो, तर यो कुरा तपाईँले बुझ्नै पर्छ बिइङ एन इन्जिनियरिङ स्टुडेन्ट अथवा IT student. अब तपाईँले वेटको बारेमा बुझ्नै पर्ने हुन्छ, सो that तपाईँले अब चाहिँ त्यो तरिकाले नगर्नुहोस्, यो तरिकाले गर्नु पर्यो। यसको वेट कति? 1 2 4। अब तपाईँले 0 बनाउँदा के के चाहिन्छ? 4 चाहिन्छ? चाहिँदैन। 2 चाहिन्छ? चाहिँदैन। 1 चाहिन्छ? चाहिँदैन। सो अब तपाईँलाई सम 1 बनाउनु पर्यो। सम 1 कसरी बनाउनुहुन्छ? हामीसँग 1 छ, अरू चाहिँदैन। 2 यो भयो। 3 बनाउनु कसरी? 3 बनाउँदा 4 हुने बित्तिकै 3 भन्दा ठुलो भइहाल्यो, सो 4 चाहिँ चाहिँदैन। 2 र 1 जोड्दाखेरि कति हुन्छ? 3 हुन्छ। सो 4 बनाउँदा 4 भइहाल्यो, 4 0 0। त्यसै गरी 5 बनाउँदाखेरि 4 र 1 5 हुन्छ नि, हेर्नुहोस् त, 4 र 1 5 हुन्छ, यो चाहिँदैन। 6 बनाउँदा 4 र 2 6 हुन्छ र 7 बनाउँदा 4 2 1 गर्दा 7 हुन्छ। यसरी हामीले अक्टल नम्बरलाई easily 3 bit representation of a binary number बनाउन सकिन्छ। त्यस्तै गरी अब हेक्साडेसिमल नम्बरलाई चाहिँ बाइनरी नम्बरमा कसरी कन्भर्ट गर्न सकिन्छ भने, सो यसको लागि हामी 4 बिट रिप्रेजेन्टेसन पढ्छौँ र वेट छ 1 2 4 8, यसरी नै जान्छ, 1 2 4 8 16 32 64 हुँदै। सो अब मलाई 0 बनाउनु पऱ्यो, हेर्नुहोस् है। फेरि यसको पनि तपाईँले सानोमा पढेको जस्तो 8वटा 0, 8वटा 1, 4वटा 0, 4वटा 1, 2टा 0, 2टा 1 लेख्दै 0 1 लेख्दै गर्न पनि सक्नुहुन्छ। त्यसको लागि तपाईँले होल टेबलै कन्ठ पार्नुपर्ने हुन्छ। सो त्यो होल टेबल हामीलाई नचाहिन सक्छ, अथवा कुनै पनि एउटा कुरा निकाल्नलाई होल टेबल बनाइराख्नुपर्ने हुन्छ, त्यो झन्झटिलो हुन्छ। सो डाइरेक्ट निकाल्न सिक्नुपर्छ, यो जान्न पनि पर्ने कुरा हो, त्यही भएर हेर्नुहोस् है। सो 0 बनाउनुको लागि यो कुनै पनि कुरा 8 पनि चाहिँदैन, 4 पनि चाहिँदैन, 2 पनि चाहिँदैन र 1 पनि चाहिँदैन। 1 बनाउनुको लागि 0 0 0 1 मात्रै चाहियो। त्यसै गरी 2 बनाउनुको लागि 0 0 1 0 चाहियो। त्यसै गरी 3 बनाउनुको लागि 0 0 2 र 1 चाहियो, हेर्नुहोस् है, 2 र 1 यो दुईटा चाहियो। 4 बनाउनुको लागि 0 1 0 0, 5 को लागि 4 र 1 गरे 5 भयो, 6 को लागि 4 र 2 गरे 6 भयो, 7 बनाउनलाई 4 2 र 1 गऱ्यो भने 7 भयो, 8 बनाउनुको लागि हामीसँग अलरेडी 8 छ, 9 बनाउनुको लागि 8 र 1 गरे 9 भयो, 10 बनाउनुको लागि 1 0 8 2 10, 11 बनाउनुको लागि यो भइहाल्यो। त्यसै गरी 12, यो त 10, यो कुरा लेख्न बिर्सिएछ, हेर्नुहोस् त, 10, ए भनेको 10 हो, मैले प्रिभियस भिडियोमा पनि एक्सप्लेन गरिसकेँ। त्यसै गरी 11 12 13 र यो 14 अनि यो 15। सो 12 कसरी बनाउने त? हेर्नुहोस् है, 8 र 4 12 होइन त, 8 चाहियो, 4 चाहियो, हामीलाई अरू चाहिएन। 13 कसरी बनाउनु त? 8 4 12 र यो 1 गरेर 13। 14 कसरी बनाउनु त? 8 4 12 र 2 14, हेर्नुहोस् है, 8 4 12 र 2 14 र 8 4 12 2 14 1 15। सो यो टेबल याद गर्नुभयो भने तपाईँहरूले बाइनरी, अक्टल र हेक्साडेसिमल बिच आफै आफै कन्भर्ट गर्न सक्नुहुन्छ। सो यसको लागि केही क्वेसन गर्नको लागि हामी यो टेबल हेर्दै हेर्दै गर्छौँ अहिलेलाई चाहिँ। सो यसलाई अलि हामी साइडमा राखेँ मैले थोरै। सो यो टेबल मसित छ अलरेडी। म चाहिँ अर्को एउटा क्वेसन गर्नतिर लागेँ। सो यो क्वेसनमा पनि पर्पल कलरले गरौँ है त। जस्तै यस्तो क्वेसन आयो, क्वेसन यस प्रकार रहेको छ, 239.A हेक्साडेसिमललाई लैजानु पर्यो बाइनरीमा। यस्तो क्वेसन आयो। सो मैले तपाईँलाई प्रिभियसली भनेको जस्तो यो 4 bit representation of a binary number हो, केही गर्नु परेन। सल्युसन हेर्नुहोस् त, 2 भनेको हेक्साडेसिमलमा कति हो, 3 भनेको कति हो, 9 भनेको कति हो र ए भनेको कति हो। 2 भनेको कति हो भन्नुहोस् त। सम्झिनको लागि मैले पहिला पनि भने 8 4 2 1। म यहाँ रफ सानो एउटा यसो लेख्न मिल्ने केहीले अर्कै कलर ग्रिन कलरले देखाउँछु है। सो मेरो लागि 8 4 2 1 is the weight. मैले त्यो टेबल याद गर्नुपर्ने छ छैन, because हेर्नुहोस् त 0 0 1 0, हेर्नुहोस् 8 पनि चाहिएन, 4 पनि चाहिएन, 2 मात्रै चाहियो। सो 3 बनाउनको लागि 8 चाहिएन, 4 चाहिएन, 2 र 1 गरेर 3, कुन कुनको सम हुन्छ त्यो चाहिँ याद गर्नु पऱ्यो है। 9 भनेको 8 र 1 गरेर 9 हुन्छ। सो ए भनेको त 10 हो नि त, हामीले यो कुरा ए भनेको 10 हो भन्ने कुरा चाहिँ बुझिराख्नु पऱ्यो है। 10 भनेको 8 र यो 2 गरेर 10 भयो। अब सो देयरफोर हामी डाइरेक्ट के लेख्न सक्छौँ, 23 9 पोइन्ट एलाई हामी के लेख्न सक्छौँ भने 16मा बाइनरीमा लेख्दा 0 0 1 0 0 0 1 1 1 0 0 1 र 1 0 1 0 बाइनरी। अब अगाडिपट्टि भएको दुईवटा जिरोको केही भ्यालु हुँदैन, so that 1 0 0 0 1 1 1 0 0 1 1 0 1 0 binary. यसरी हामीले के गर्न सक्छौँ, एउटा हेक्साडेसिमल नम्बर सिस्टमबाट बाइनरी नम्बर सिस्टममा इजिली कन्भर्ट गर्न सक्छौँ। सो यो टेबल चाहिँ तपाईँहरूलाई याद गर्नु पर्दैन, डाइरेक्टली नै गर्न सकिन्छ है। त्यस्तै गरी अर्को हेरौँ है त, यसलाई अलिकति सानोमा साइडमा लैजाउँ है त। सो नेक्स्ट क्वेसन हेरौँ त। सो मसित अब अक्टल छ 247.73, अक्टललाई बाइनरीमा कसरी लैजाने। सो यसको पनि 3 बिट रिप्रेजेन्टेसन हो। सो मैले 3 बिट रिप्रेजेन्टेसन गर्दाखेरि हेर्नुहोस् त, 2 भनेको कति हो, अब अक्टल हो नि त। सो अक्टलमा हामीले 3 बिट रिप्रेजेन्टेसन गर्नु पर्यो। त्यसको लागि फेरि अघि जस्तै मैले फेरि वेट राखिदिएँ है त, 4 2 र 1। ल यसको अनुसार हामीले गरौँ त कति हुँदो रहेछ वेट, 0 1 0, 4 भनेको 1 0 0, 7 भनेको 1 1 1, फेरि 7 छ, 7को लागि परेन, 3 भनेको 0 1 1। देयरफोर हामीले डाइरेक्ट 247.73 अक्टल भनेको कति रहेछ त, 0 1 0 1 0 0 1 1 1.111 0 1 1 बाइनरी। फेरि पनि अगाडि जिरोको भ्यालु हामीले हटायौँ भने 1 0 1 0 0 1 1 1.111 0 1 1। यसरी हामीले इजिली कन्भर्ट गर्न सक्छौँ युजिङ this table. अब यो मात्र नभइकन हामीले बाइनरीमा कन्भर्ट गर्न सकियो, ठ्याक्कै त्यसको उल्टो पनि गर्न सकिन्छ। त्यस्तै गरी अर्को पेजमा जाउँ हामी। त्यस्तै गरी अब हामी बाइनरीबाट अक्टल र बाइनरीबाट हेक्साडेसिमल कन्भर्ट कसरी गर्ने भन्ने कुराकोतिर लाग्दैछौँ है त। सो हामीसँग बाइनरी नम्बर छ 10101.1011, यो बाइनरी छ, यसलाई अक्टल बनाउनु पर्यो। सो अक्टल हामी पहिलेदेखि के भनिरहेको छौँ भने octal number is a binary representation of a 3 bit binary representation of a number भनेर भनेको छौँ। त्यसो भए अक्टल नम्बर बनाउनलाई त ती तिनवटा बिट चाहिन्छ नि त बाइनरी। सो तिनवटा बिट हामीले कसरी लिने त? अब यसरी लियौँ भने मिल्यो कि मिलेन, यसरी राख्न मिल्छ कि मिल्दैन, कसरी राख्ने त भन्ने कुराको प्रब्लमको सल्युसनको लागि चाहिँ मैले तपाईँहरूलाई एउटा सामान्य एउटा ट्रिक जस्तो भयो। सो यो एउटा पोज याद गर्नु, शाहरुख खानको पोज। सो हेर्नुहोस् त, यसरी गएर यसरी। सो हामी याद गरौँ यो बिचको डेसिमल हो। डेसिमलबाट यदि यतातिर जाँदैछ, होल नम्बरतिर जाँदैछ भने सो यो डिरेक्सनमा जानु पऱ्यो, र डेसिमलबाट फ्रेक्सनल पार्टतिर जाँदैछ भने यो डिरेक्सनतिर जानु पऱ्यो। अब त्यसको लागि चाहिँ हामी ती तिनवटा बिट लिन्छौँ, यो तिनवटा बिट, यो तिनवटा बिट, यी पुगेन भने थप्छौँ। सो यो भनेको कति हो भन्नुहोस्, ल भन्नुहोस् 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 भन्नुहोस्, छिटो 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 छिटो। ओके, सो 0 1 0 भनेको 2, 1 0 1 भनेको 5, कसरी भन्ने 4 + 1 5। डेसिमल पछाडि कतिवटा छ त? तिनवटा। सो यहाँ 0 0 थप्नु पऱ्यो। सो यसरी हामीले 5 र यो के लेख्न सक्छौँ 4। Therefore 10101.1011 binary भनेको 25.54 अक्टल हुँदो रहेछ। यसरी हामी कन्भर्ट गर्न सक्छौँ। सिमिलरली हामीले बाइनरीबाट हेक्साडेसिमल कसरी कन्भर्ट गर्न सक्छौँ त भन्दाखेरि 4 बिट लिनु पर्यो, because hexadecimal number system is 4 bit representation of a binary number. So 1101001111.101101। अब यसलाई हेर्नुहोस् त, फेरि अघि जस्तै शाहरुख खान पोजमा हामी जाउँ। चारवटा बिट यसरी लिनु पर्यो, चारवटा बिट यसरी लिनु पर्यो, पुगेन दुईवटा थप्नु पर्यो, चारवटा लिनु पर्यो, पुगेन हामीले दुईवटा थप्यौँ। So this is the direction. हेर्नुहोस् यसरी गर्छौँ। सो अब यसको भ्यालु कति हो त? 0011 भनेको 8 छैन, 4 छैन, 2 छ, 1 छ, 3 हो। यो कति हो त? 4 हो। यो कति हो त? 8 4 12 13 14 15। 15 भनेको के हो फेरि? एफ हो। याद हुनु पर्यो है, यो अगाडि मैले सिकाइसकेको छु। अब 8 2 10 1 11, 11 भनेको के हो? बी हो। यो कति हो? 4। Therefore 1101001111.101101 binary भनेको त के हुँदो रहेछ? 3 4 F.B4 hexadecimal हुँदो रहेछ। सो यसरी हामीले के गर्न सक्छौँ? बाइनरीबाट अक्टल र बाइनरीबाट हेक्साडेसिमल कन्भर्ट गर्न सक्छौँ। सो अब यसको हामी लास्ट पार्टमा गयौँ, हेर्नुहोस् है, लास्ट पार्टमा। अब 277.346 अक्टल बराबर what hexadecimal. So यो निकाल्नु पर्यो। हेर्नुहोस् है, अब यो गर्नको लागि चाहिँ मसित दुईवटा उपाय छ। फेरि अघि पहिलाको जस्तो उपाय पनि गर्न मिल्यो, अहिले नयाँ उपाय पनि हामीले गर्न मिल्यो। जस्तै पहिलाको जस्तो कस्तो भने अक्टलबाट डेसिमलमा, डेसिमलबाट हेक्साडेसिमलमा कन्भर्ट गर्न पनि मिल्यो। अथवा अक्टलबाट बाइनरी लैजाँदा के हुन्छ त? 0 1 0, त्यस्तै गरी 7 भनेको 1 1 1, 3 भनेको 0 1 1, 4 भनेको 1 0 0, 6 भनेको 1 1 0। Therefore 277.346 octal भनेको के आयो? 0 1 0 1 1 1 0 1 1 1 0 0 1 1 0। सो यसरी आयो। ओहो सरी, सो के आयो त हेर्नुहोस् त। सो हामीसित के आयो? 277.346 भनेको अक्टल भनेको बाइनरीमा चाहिँ 0 1 0 1 1 1 1 1 1.011 1 0 0 1 1 0। सो यो चाहिँ बाइनरीमा आयो। फेरि यो बाइनरी नम्बरबाट हेक्साडेसिमलमा कन्भर्ट गर्न सकिन्छ नि त। 0 1 0 1 1 1 1 1 1.0111 0 0 1 1 0। यो हामीसँग बाइनरी नम्बर छ। 4 4 बिट लिउँ त। सो अब एउटा मात्र जिरोको लागि त हामीले केही पनि राख्नु पर्दैन। सो 4 4 बिट हामीले यसरी लियौँ, 4 बिट भयो, 4 बिट भयो, यता पछाडि पनि एउटा जिरो रहेछ, राख्नु परेन। सो यो भनेको 1 0 1 1 8 2 10 1 11, 11 भनेको बी, 15, 15 भनेको एफ, यो भनेको 7, यो भनेको 3। Therefore 277.346 octal भनेको के आयो? BF.73 hexadecimal. So this is the answer. Similarly तपाईले अक्टलबाट हेक्साडेसिमल जस्तो हेक्साडेसिमलबाट अक्टल पनि गर्न सक्नुहुन्छ। ओके, अब तपाईले त्यस्तै गरी 2F F B point C D hexadecimal बराबर what octal. So यो चाहिँ तपाईहरुले गर्नुहोला। सो यसरी हामीले नम्बर सिस्टमलाई कम्प्लिटली एनालाइसिस गर्न सक्छौँ। सो यसको लागि हामीले केही सुरुबाट याद गर्ने हो भने के कुरा याद गर्नु पर्यो भने अल टु डेसिमल गर्न जान्नु पर्यो, डेसिमल टु अल गर्न जान्नु पर्यो र inter conversion between binary, octal and hexadecimal जान्नुभयो भने तपाईँले जस्तो सुकै नम्बर सिस्टमबाट जस्तो सुकै नम्बर सिस्टममा कन्भर्ट गर्न सक्नुहुन्छ।